Title sponsor Maxhub AI Smart Board, co-sponsor WI Education Consultancy, Flytech International. Supported by Nabil Bank, KL Tower, F Cube Cinema, Tuki Resort, Oasis Creation, Smart Point, Sri Yantra Education Foundation School. Media partner OS Nepal, Artha Sarokar, Sandar Media.
From doubts to expert guidance to the visa success, WI Education Consultancy has helped thousands of students pursue their dream of foreign education. WI Education Consultancy, Putali Sadak.
यदि तपाईहरू पनि आफ्नो सपना पूरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number 1 air hostess institute.
तपाईहरूको सपनाको सहयात्री Nepal's number 1 air hostess academy, Flytech International.
नमस्कार। The gravity mega media र ग्राभिटी होम ट्युसनको साथमा सञ्चालित कार्यक्रम the gravity show with AI सेगमेन्टमा यहाँहरूलाई स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका एकजना अतिथिसँग कुराकानी गर्छौँ र हामीसँग कुरा गर्नको लागि आर्टिफिसियल इन्टेलिजेन्स यानि कि एआई पनि हुनेछ। हाम्रो पहिलो गेस्टसँगको कुराकानी पश्चात एआई सेगमेन्टमा चाहिँ एआईले नै हाम्रो गेस्टलाई केही प्रश्नहरू सोध्नेछ र हाम्रो गेस्टले त्यसको जवाफ दिनुहुन्छ र गेस्टले पनि एआईलाई केही त्यस्तै प्रश्नहरू सोध्नेछ र एआईले त्यसको जवाफ दिनेछ। कार्यक्रम अलिकति रोचक नै हुन्छ भन्ने आशा गरेका छौँ, किनकि दुईटा ह्युमन बिङ्स मानव मात्र नभएर यहाँ आर्टिफिसियल इन्टेलिजेन्ससँग पनि कुराकानी गर्दैछौँ हामी। र अब जाउँ आजको हाम्रो गेस्ट अतिथितर्फ। आजको हाम्रो अतिथि हुनुहुन्छ आरएन स्कुल अफ इन्जिनियरिङका भाइस प्रिन्सिपल प्रकाश नेउपाने। भौतिकशास्त्रमा मास्टर्स गर्नुभएका उहाँले विगत 26 वर्षभन्दा बढीबाट अध्यापनको अनुभव प्राप्त गरिसक्नु भएको छ र यसै विषयसँग सम्बन्धित 4 दर्जन हाराहारी पुस्तकहरू पनि लेखिसक्नु भएको छ। त्यसकारण उहाँ एउटा लेखक पनि हुनुहुन्छ। र अब कार्यक्रममा म उहाँलाई स्वागत गर्छु। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै कुशल।
आज हामी दुईजना कुराकानी मात्र नगरेर एआईसँग पनि कुराकानी गर्दैछौँ। यसमा कतिको यहाँ इन्ट्रेस्टेड हुनुहुन्छ?
म असाध्यै इन्ट्रेस्टेड छु। कारण चाहिँ किन भन्नुहुन्छ भने अहिलेको युग भनेको चाहिँ सिकाइ प्रक्रियामा जोडिँदा एआई भएर आएको छ। सम्भवतः मलाई लाग्छ यो युग सिकाइका लागि चाहिँ एउटा युगान्तकारी एआई मार्फत भएर आउनेछ। यो प्रसङ्गमा तपाईँले पनि जुन रूपमा लिएर आउनुभयो त्यसमा म असाध्यै खुसी पनि छु।
यहाँले सुरुमै सोध्न मन लाग्यो यहाँको एक्ज्याक्ट उमेर सोध्न मिल्छ कि मिल्दैन?
मिल्छ किन मिल्दैन त्यो, छोरी मान्छेको हो बरु नमिल्ने, हाम्रो त मिल्छ।
हो, हजुर। यहाँ भन्न खोजेको यहाँले आफ्नो जीवनको चाहिँ कति भाग जति चाहिँ कति भाग चाहिँ जिइसके जस्तो महसुस हुन्छ यहाँलाई?
मलाई चाहिँ करिब करिब 50मा पुगेँ कि जस्तो लाग्छ, 50%।
अब यो 50%को यो जीवन जुन यहाँले भोगिसक्नु भएको छ र अहिलेसम्म आफ्नो बाल्यकालबाट विद्यार्थी जीवनबाट अध्ययन अध्यापन गराउँदै अहिले एउटा कलेजको पनि अभिभावकत्व गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
जे भए पनि एउटा उपलब्धि यहाँले हासिल गर्नुभएको छ। अहिले जे जुन अवस्थामा जहाँ पुग्नु भएको छ त्यसमा खुसी हुनुहुन्छ यहाँ?
म असाध्यै खुसी छु। त्यो कस्तो पनि छ भन्नुहुन्छ भने पुरानो त धेरै कुराहरू ल्याउनु भयो, अब हामीहरूले चाहिँ जानी बुझेकै छौँ, जो अगाडि अहिले हेरिरहनु भएको छ उहाँहरूलाई पनि थाहा छ। पुरानो कुराहरू चाहिँ सम्झिँदा चाहिँ खुसी लाग्छ, किनभने ती सङ्घर्ष थिए, कति ठाउँमा चाहिँ चुनौतीहरू त्यसलाई चाहिँ पार गरिन्न कि जस्तो लाग्थ्यो, तर त्यो हुँदै हुँदै आएको छ। यसको मतलब आज पनि के छ, त्यो चुनौतीका चाहिँ रूपहरू फेरिएका छन्, तर पनि अहिले पनि के छ, तिनीहरूमा फेरि सङ्घर्ष गरि नै गइराखिएको छ, त्यसमा रमाइलो छ। थोरै मैले बाल्यकालको थोरै बताउँ, त्यसमा छ।
हजुर हुन्छ एकदम।
अब म चाहिँ मेरो घर अहिले जुन हामीहरूको घर चाहिँ रूपा गाउँपालिका भन्छ, पुरानो हंसपुर गाविस हो कास्कीको, त्यसमा छ।
कास्कीको रूपा गाउँपालिका। हजुर।
माझगाउँ भन्छ, त्यहाँनिर जन्मिएको। झन्डै अब अगाडि तपाईँले भने जस्तै मेरो चाहिँ मिल्न जान्छ एउटा नम्बरमा चाहिँ, मेरो झन्डै 4 दर्जन भयो उमेर पनि भनेको 48 वर्ष रनिङमा छु म। र त्यसमा कस्तो थियो भने त्यति बेलाको चाहिँ समय अलि फरक छ, अहिलेको चाहिँ मेरो उमेरको हाराहारी जो हुनुहुन्छ उहाँहरूलाई थाहा छ कस्तो हुन्छ भन्ने, नयाँहरूलाई अलि फरक छ, तैपनि मैले अलिकति ब्याकमा लगेँ। मैले अरुणोदय निमावि भन्ने थियो, त्यहाँ चाहिँ 7 कक्षासम्म पढेँ, त्यो हामीहरूको गाउँमै थियो। त्यसपछि रामकोट मावि, त्यो अलि थोरै गाविस त एउटै हो तर अलि हिँडेर जानु पर्थ्यो, त्यहाँ भयो। त्यसपछि आइएससी र बिएससी मैले पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययन गरेँ। त्यसपछि मैले फिजिक्स मास्टर्स गर्नलाई चाहिँ मैले किर्तिपुर आएँ। त्यति बेला हामीहरूको साथीहरू चाहिँ त्यो बेलामा चाहिँ 60 जना मात्रै लिने भन्ने प्रावधान थियो, त्यसरी पढ्यौँ। र बाल्यकालको कुराहरू सम्झिँदाखेरि तपाईँको कस्तो भन्नुहुन्छ भने मैले अहिले सम्झिन, अहिले जुन याद आइरहँदा मैले छुटाउन नहुने एकजना बृहस्पति नेउपाने हामीहरूकै उसमा सिकाउनुहुन्थ्यो। सम्भवतः अब त्यति बेलाको चाहिँ परिवेशमा चाहिँ कस्तो थियो भने हामीहरूको बुवा वर्गहरू जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ इन्डिया जानुहुन्थ्यो। म आफै पनि आर्मीको एक्स आर्मीको छोरा हुँ, त्यति बेला त आर्मी हुनुहुन्थ्यो, म चाहिँ अहिले एक्स आर्मीको छोरा। आमाहरूले घर चाहिँ धान्नुहुन्थ्यो र उहाँले आएर मलाई सिकाउने गर्नुभयो र त्यो सम्भवतः मलाई लाग्छ त्यो सिकाइमा असाध्यै रुचि रहेछ मेरो, र उहाँले पनि अत्यन्तै प्रेम गर्नुभयो। अहिले चाहिँ स्वर्गवासी हुनुहुन्छ, म ड्यु रेस्पेक्ट असाध्यै मलाई चाहिँ याद आउने सम्झिरहने चाहिँ नाम। त्यस क्रममा चाहिँ जतिले जे सिकाउनु भयो। अनि अर्को मेरो चाहिँ बाल्यकालमा अर्को प्रभाव पर्ने कस्तो भन्नुहुन्छ भने त्यहाँ सिक्न आउनेहरू चाहिँ धेरै हुनुहुन्थ्यो। त्यो सिक्न आउनेहरूमा चाहिँ त्यो सिक्न खोज्ने चाहिँ म पढिदिएछु, त अब त्यो जानेर चाहिँ होइन, त्यति बेला थाहा थिएन, तर त्यसले चाहिँ के भयो त भने हौसला हुँदै गयो। र आजसम्म आउँदा चाहिँ कुनै पनि विद्यार्थी, कुनै पनि शिक्षक, साथीभाइ सबै यो सिकाइको क्रममा चाहिँ मलाई चाहिँ जहाँसुकै चाहिँ के छ भने म रमाइलो भएर नै आइरहेको छु। हजुर
हजुर, यो सिकाइ पश्चात अहिलेको यो जुन आफूले अध्ययन सिकाइ पश्चात अहिले सिकाउने ठाउँमा विद्यार्थीहरूको अभिभावकत्व गर्ने ठाउँमा हुनुहुन्छ, यहाँलाई कस्तो लाग्छ?
हजुर।
सफल भयो जस्तो लाग्छ जीवनमा?
यसमा चाहिँ अलिकति थोरै अब यसमा अब तपाईँले त पछाडिको वर्डले अगाडिको वर्डको पहिला म जवाफ दिन्छु अनि पछाडिकोमा आउँछु। त्यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने विद्यार्थीहरूकोमा आउँदा म जुन कक्षामा गएँ, जहाँ गएँ, मलाई विद्यार्थीहरूले आजसम्म चाहिँ मलाई चाहिँ अब मेरो शैली अथवा उसमा विभिन्न होला र मेरो त्यो सम्भावना मलाई लाग्छ संयोगै भए पनि मलाई विद्यार्थीहरूबाट असाध्यै माया पाएको टिचर म पर्छु। त्यसमा चाहिँ अर्को के रह्यो त भने अब तपाईँको पछाडिको जुन सफल भन्नुहुन्छ, सफल भन्नेको मानक चाहिँ अहिले अलि गाह्रो रहेछ, कुनलाई के सफल के भन्ने। तर मेरोमा चाहिँ के छ भन्नुहुन्छ भने हिजोको दिनलाई मैले मसँग तुलना गर्ने हो, मैले अरूसँग तुलना गर्नुभन्दा मलाई सजिलो चाहिँ केमा हुन्छ भने म नै हो। अब त्यसमा त्यो ममा आउँदा चाहिँ के छ त भने म सफल भन्न चाहिँ मैले चाहिँ मिल्दैन, अरूले भन्दा चाहिँ त सफलै होस् भन्नुहुन्छ मलाई चाहिँ। तर मलाई चाहिँ केमा खुसी छु भने हिजोको म, आजको म, भोलिको म, मेरो चाहिँ त्यो अब म भौतिकशास्त्रको विद्यार्थी अगाडि भनिसक्नु भएको छ, त्यसमा चाहिँ एउटा ग्राफ हुन्छ, त्यसको ग्राफले मलाई के भन्छ भने म इन्क्रिजिङमै छु, राइजिङै भइरहेको छु। त्यो हिसाबमा म चाहिँ आफ्नो हिसाबमा चाहिँ आफ्नो कर्ममा सन्तुष्ट छु।
हजुर, यो सफलताकै कुरा गर्दा सफलता भनेको चाहिँ केलाई मानिँदो रहेछ?
अब डिक्सनेरी मिनिङतिर नजाउँ अघि, सफलता मैले चाहिँ अहिले पछिल्लो क्रममा मेरो उमेरले कुनै बेला त यो पनि फेरि कस्तो हुँदो रहेछ भने अब तपाईँ अलि यङ हुनुहुन्छ, अब यो हेर्दै गरेकाहरू कोही हुनुहुन्छ होला, उहाँहरू चाहिँ अलि त्यसमा बालक पनि हुनुहोला, कोही मभन्दा चाहिँ अलि ड्यु रेस्पेक्टमा बोल्दा अलि चाहिँ उहाँहरू सिनियर हुनुहुन्छ। सफलता भनेको चाहिँ आफैमा चाहिँ के रहेछ त भन्नुहुन्छ भने विभिन्न हुने रहेछ कालखण्ड। जस्तो अब तपाईँ स्कुलमा पढ्दैछ, ऊ फर्स्ट आयो हामीले सफल भन्ने होला, अब अलिकति कमाउन गएछ, अलिकति केही कमायो त्यसलाई सफल भन्ने होला, दौडमा छ फर्स्ट भयो त्यो दौड्यो त्यसलाई सफल भन्ने होला। तर अब म चाहिँ एक किसिमको कस्तो हुनुहुन्छ भने हिजो
जीवनमा सफल भएको चाहिँ कसरी महसुस गर्ने त?
होइन, यसमा म अलिकति त्यसमै तपाईँले भनेको कुरामा म आउँछु। अब मेरो केसमा चाहिँ मेरो बुझाइ मेरो अनुभवले के सिकायो त भन्नुहुन्छ भने अहिले चाहिँ मैले जे सिकेको छु त्यो जुन शिक्षकको रूपमा छु नि त, त्यो छ भन्नुको मतलब के त भने मैले सिकाउने विद्यार्थीसँग जोडियो, मैले सिकाउँदा अलि राम्रो गर्न सकेँ, मैले पढाएका विद्यार्थीहरूले राम्रो भए, किताबहरू जुन लेखिएको छ त्यसमा चाहिँ अथरको रूपमा त्यसमा अलि बुझ्ने बनाउन गइयो, अनि त्यो मेरो सफलता भनेको चाहिँ मेरो अगाडिको चाहिँ जुन हुन्छ त्यो मेरो ऐना भनेको, मेरो ऐना भनेका चाहिँ पहिलो नम्बरमा मेरा विद्यार्थीहरू हुनुहुन्छ र दोस्रो नम्बरमा मैले लेखेका किताबहरू हुन्छ र त्यसमा चाहिँ इम्प्रुभमेन्ट आयो भने मेरो सफलता हुन्छ। जसमा चाहिँ मैले देख्दा चाहिँ अहिले चाहिँ के देखिरहेको छु भने मलाई चाहिँ त्यो सफलताको मापनमा हेर्ने हो भने म राम्रोमा छु।
जस्तो अहिले यहाँले सफलताकै कुरा गऱ्यौँ हामीले होइन, अब यहाँले मैले हेरेको थिएँ यहाँको बारेमा यसो बुझ्दै गर्दा यहाँले बेस्ट टिचर अवार्ड पनि प्राप्त गर्नुभएको थियो।
हजुर हजुर हजुर।
बेस्ट टिचर चाहिँ कसरी हुन सकिँदो रहेछ, कसरी?
त्यसमा चाहिँ अब त्यो हुन त एउटा क्राइटेरियाभित्रको कुरा थियो त्यसमा, तर बेस्ट टिचर हुने भनेको चाहिँ धेरै कुरा के रहेछ भन्नुहुन्छ भने सिकाइमा अब विद्यार्थी सिकाइ भएर आउनु भएको छ, हामी चाहिँ त्यो चाहिँ साधन हो, त्यो टिचर भनेको एउटा चाहिँ साधन भएर आउँछ। त्यसमा हामीलाई त्यो विद्यार्थीलाई कसरी हुन्छ उहाँहरूले चाहिँ अलिक क्युरियस बनाउन सक्यौँ, अलि उहाँहरूको त्यो सिकाइको चाहिँ जुन खण्ड छ त्यसमा चाहिँ हामीहरूले सहजीकरण गर्न सक्यौँ भने सबै शिक्षकहरू अब त्यहाँ त एकजनालाई दिने अलग कुरा छ, तर सबै शिक्षकहरू चाहिँ के हुनुहुन्छ भने सफल हुनुहुन्छ।
आफ्नो कलेज अथवा विद्यार्थी जीवन यहाँले कटाई पार गरिसक्नुभयो र होइन, अहिले विद्यार्थीको अभिभावकत्व गर्दै हुनुहुन्छ, कस्तो फरक पाउनु हुँदो रहेछ, कस्तो फरक हुँदो रहेछ आफूले त्यो आफू विद्यार्थी हुँदा र अहिले विद्यार्थीको अभिभावकत्व गर्दा?
हजुर हजुर। अब यसमा तपाईँले कस्तो राम्रो क्वेसन त्यहाँनिर पनि एउटा आउनुभयो। मेरो केसमा कस्तो छ भन्नुहुन्छ भने मैले अलिकति पुरानोमा लगेँ। मैले रामकोट हाई स्कुल भन्थ्यौँ हामीले, मावि जुनमा पढ्थ्यौँ, त्यहाँ पढ्दा 8 कक्षामा नै मलाई के आइसकेको थियो भने म टिचर हुन्छु। त्यति बेला शिक्षक भन्थ्यौँ, म नेपाली मिडियमबाटै आएको हुँ, मैले चाहिँ बढी शब्द पनि मलाई नेपाली नै रमाइलो लाग्छ, त्यहाँ चाहिँ शिक्षक हुन्छु नै भन्ने थियो। अनि आइएससी पढ्दा पृथ्वीनारायण क्याम्पसमा पढ्दा पनि मलाई शिक्षकै हुन्छु भन्ने भयो। अनि त्यति बेला नै मलाई चाहिँ के थियो भन्नुहुन्छ भने करिब करिब मलाई 5-6 कक्षाबाटै म लेख्न चाहिँ पाएँ हुन्थ्यो भन्ने किसिमको मेरो चाहिँ आफ्नो चित्रकारिता होला अथवा अरू कुराहरू होला, मेरा सबै नोट प्रेजेन्टेसन सबैमा मेरो त्यो थियो। अनि संयोगले मलाई के पाएँ त भन्नुहुन्छ भने मैले टिचरमा आएँ। त्यो अब कतिजनाले हाम्रो समाजमा विभिन्न बुझाइ हुन्छ नि, टिचर भनेको चाहिँ अलि यिनीहरूलाई अलि दुःख होला कि होला, मलाई त्यो रहेन, किनभने त्यो चाहिँ म असाध्यै रमाएर काम गरेँ। त्यति बेला पनि मैले पढ्दा असाध्यै खुसी भएँ, किनभने हरेक टिचरहरूसँग म इन्सपायर छु, हरेक टिचरहरूबाट मलाई केही न केही गुणहरू छन्। अहिले पनि म तपाईँको पढाउँदै गर्दा कोही सरहरूको ह्यान्डराइटिङ मनपर्छ, कोही सरहरूको प्रेजेन्टेसन मनपर्छ, सबै टिचरहरूको चाहिँ भन्नुहुन्छ भने मलाई अहिलेसम्म पढाउनु भएको चाहिँ कतिजनाले पढाउनु भयो, सबैको गुण मैले चाहिँ यो सर हो भन्ने मलाई मार्किङ, किनभने मेरो क्यारियरै त्यही थियो, मेरो रोजाइ नै त्यही थियो। इभन तपाईँको चाहिँ डिग्री पढ्दाखेरि चाहिँ यहाँ उसमा पढ्दा डिआरएम सरले चाहिँ यसरी पढाउनुहुन्छ, 4 चोटि दोहोऱ्याउनुहुन्थ्यो। सर अहिले पनि अस्ति भर्खर भेट भएको छ, उहाँ चाहिँ सरले चाहिँ त्यो भनेको अहिले पनि मलाई के लाग्छ भने यो सरको हरेक ठाउँमा हरेक स्टेपहरूमा के हुन्छ भने सरको एक एक कुराहरूले चाहिँ मलाई चाहिँ प्रेरणा दिइ नै रहन्छ, त्यो भयो। अनि त्यति बेला पनि म खुसी नै भएँ सरहरूले पढाउँदा भनेका कुराहरू भयो। अहिले आउँदा पनि के भयो त भन्नुहुन्छ भने आफूले पढाउने दिने क्रममा पनि मैले त्यो कुरा सुनेको छु, ए सरले यो राम्रो थियो भनेपछि मैले त्यो विद्यार्थीहरूलाई त्यसरी नै प्रेजेन्ट हुन प्रयास गर्छु। होला कुनै कुनै संयोगमा चाहिँ कहीँ कहीँ अलिकति भने जस्तो नहुन नि सक्छ कोही कोही विद्यार्थीहरूसँग, मैले उहाँहरूसँग माफी माग्छु त्यसमा चाहिँ। तर धेरै जसो विद्यार्थी सबैहरूमा के हुन्छ त भन्नुहुन्छ भने ए यस्तो चाहिने थियो, यो थियो, त्यो किसिमको त्यो भावना चाहिँ त्यसलाई चाहिँ बुझेर अनि मैले अगाडि भने नि तपाईँलाई मेरो रुचि नै त्यही थियो, मैले चाहेकै त्यही थियो, त्यो प्रोफेसन मिल्न गएको हुनाले मलाई असाध्यै खुसी लाग्छ।
यहाँले टिचरको शिक्षकको कुरा पनि गर्नुभएको थियो, शिक्षक भनेपछि अलिकति पछाडि नै राख्ने दृष्टिकोण छ भन्नुभएको थियो।
हजुर प्लिज, हजुर प्लिज, हजुर
जस्तो अहिले पनि हामीले सुन्दा अथवा नेपालको परिप्रेक्ष्यमा कस्तो छ भने सेवा सुविधाको हिसाबमा पनि शिक्षकलाई अलिकति पछाडि नै राखिएको छ सरकारले भन्ने छ होइन, यहाँले के भन्नुहुन्छ त्यसमा?
हजुर हजुर। यसमा दुईवटा कुरा छ। अब एउटा त राज्यको चाहिँ अहिले अब हामीले देखिसक्यौँ यो अवस्थामा जुन आज भनौँ न 82 सालको चाहिँ यो चैतको यो महिनाको बढ्दै जाँदाखेरि चाहिँ मैले यति बेला बोल्दा त कति कुराहरूलाई चाहिँ मैले बोलेको कुराहरू अथवा सुन्दै गरेका कुराहरूमा त्यहाँ चाहिँ कता नमिलेको नि हुनसक्छ, उहाँहरूलाई लाग्न सक्छ, किनभने देशको अहिलेको मौजुदा परिस्थिति। तर त्यसलाई चाहिँ मैले अब त्यो एउटा पाटो भयो, त्यसलाई मैले स्वीकार्नै पर्छ। तर अर्को पाटो पनि छ मसँग। त्यो अर्को पाटो के त भने कर्मको पाटो। हाम्रो कर्मको पाटो कस्तो हुन्छ भन्नुहुन्छ भने विद्यार्थीहरू आउनुहुन्छ, उहाँहरू चाहिँ एकदमै सिक्न खोज्नुहुन्छ, त्यो पाटोमा जाँदा चाहिँ त्यसलाई चाहिँ छुट्टै हेरिनुपर्छ, त्यसमा हामीलाई असाध्यै सुखद छ। अब तपाईँले भने जस्तो अर्को पाटो के पनि छ भन्नुहुन्छ भने हाम्रो कमाई, हाम्रो सोसियल स्ट्याटस, हाम्रो त्योतिर हेर्ने हो भने अब केही चाहिँ इम्प्रुभ हुनुपर्ने छ। अब सम्भवतः त्यो सबैलाई थाहा छ, म त्यतातिर नजाउँ किनभने यो सबैले बुझिसक्नु भएको छ मैले बोलेको हिसाबमा नै। तर यतापट्टिको जुन पाटो हुन्छ सिकाइको पाटोमा चाहिँ मलाई लाग्छ कुनै पनि शिक्षकहरू चाहिँ सिकाउँदै गर्दा फेरि त्यो यस्तो हो कि जीवनमा आफै भन्नुहुन्छ भने एउटा रमाइलो पाटो कहाँ हुन्छ भने हामीले चाहेको कुराहरू भनेको चाहिँ गोल भन्ठान्छौँ, तर त्यो गोल नभएर त्यहाँ के हुन्छ भने मार्ग भनेको प्रोसेस हुन्छ, त्यो प्रोसेसमा टिचर रहन पाउँछ, त्यो सिकाइ मार्ग हुन्छ, त्यसमा चाहिँ ऊ जहिले नै खुसी हुन्छ। म मात्रै होइन, मलाई लाग्छ जति पनि हुनुहुन्छ संसारभरका हिजोका आजका भोलिका जो आउनुहुन्छ त्यो शिक्षकहरू चाहिँ आफ्नो सिकाइमा चाहिँ खुसी हुनुहुन्छ, कक्षा कोठामा भनौँ विद्यार्थीहरूको उसको क्रममा, किनभने ऊ आफू पनि सिक्नुहुन्छ, सिकाउन पनि पाउनुहुन्छ। त्यो भएर त्यो पाटोमा चाहिँ आर्थिक पाटो नजोड्ने हो भने चाहिँ असाध्यै रमाइलो हो। त्यसलाई चाहिँ अब देशकाल परिस्थिति हुन्छ त्यो अनुसार त चल्नै पर्यो समाज अनुसार।
हजुर, यो त भयो सरकारसँग जोडिएको कुरा शिक्षकको।
हजुर हजुर।
अब सामाजिक रूपमा चाहिँ शिक्षकको जीवन चाहिँ कस्तो छ?
अब सामाजिक रूपमा चाहिँ यस्तो छ दुईवटा, एउटा विद्यार्थीलाई र अभिभावकलाई सँगै लिएर जानुभएको छ जुन शिक्षकहरूले, उहाँहरूको असाध्यै सुखद छ। तर जो व्यक्तिहरूले चाहिँ के गरिराख्नु भएको छ भने कक्षा मात्रै यो भन्ठान्नु भएको छ अथवा तपाईँको चाहिँ अभिभावकलाई त्यति गर्नु भने, किनभने यो टिमवर्क हो, त्यो टिमवर्कमा चाहिँ यदि सँगै लगेको छ भने त्यहाँ चाहिँ शिक्षकको चाहिँ त्यहाँ पनि राम्रो छ।
हजुर
अब अलिकति विद्यार्थीको कुरा जोडौँ।
हजुर।
जस्तो अब अहिले विद्यार्थीहरू नेपालको परिप्रेक्ष्यमा कस्तो छ भने +2 सकाएर चाहिँ विदेश नै जाने, पढ्नको लागि बहानामा काम गर्न अथवा पढ्नको लागि पनि नेपाल छाडेर जाने एउटा परिपाटी छ होइन। अहिले अब जस्तो यहाँ आर्यन स्कुल अफ इन्जिनियरिङको भाइस प्रिन्सिपल भएको नाताले कलेजमा अवस्था, विद्यार्थीहरूको अवस्था चाहिँ कस्तो छ?
यसमा चाहिँ सालाखाला छ। खास चाहिँ कस्तो हुनुहुन्छ भने जति हुनुपर्ने चाहिँ जति पाउनुपर्ने चाहिँ छैन। तर त्यो भएको कारण एउटा बाहिर मात्रै गएको कारण पनि होइन, हाम्रो कलेजहरू धेरै खुलेका छन्। हामीहरूलाई चाहिँ कति भने युनिभर्सिटी नै अब तपाईँहरूले पनि सुनिसक्नु भएको छ, झन्डै हामीहरूको 25वटा युनिभर्सिटी चलिसकेका छ। त्यसमा केहीले विद्यार्थी लिएका छैनन्, केही छन्। अनि अर्को बाहिर जाने कुरालाई पनि हामीहरूले चाहिँ फेरि स्वीकार्नुपर्छ। त्यो कारण किन त भन्नुहुन्छ भने बाहिर जानुभएको पनि उहाँहरूको चाहिँ कस्तो त भन्नुहुन्छ भने केही सिकौँ, केही अपर्च्युनिटी लिउँ, केही ग्रोथ गरौँ, केही भ्यालुज एड गरौँ भनेर जानुभएको छ। त्यो पाटो पनि ठिक छ। र सँगसँगै हामीहरूले पनि अब त्यो बाहिरको चाहिँ जुन पाइ जाने विद्यार्थीहरूको सँगसँगै जस्तो सुविधा त्यस्तै किसिमको चाहिँ हामीले के हुनसक्छ यहाँको मौजुदा अहिलेको गिभन सिचुएसनमा त्यसरी हामी पनि बढिरहेका छौँ।
हजुर, यहाँ हुनुभएकै विद्यार्थीहरूको चाहिँ अब पढाइप्रति अहिले अलिक डिजिटल युग छ, अलिकति डिजिटलाइजेसन भइरहेका छन् विद्यार्थीहरू होइन।
हजुर।
पढाइमा अलिकति आफूले मेहनत गरेर आफ्नो इन्टेलेक्चुअल बढाउने तरिकाले अलिकति फोकस हुने अवस्था कस्तो छ, घटेको अहिले विद्यार्थीको कि कस्तो छ?
अब यसको चाहिँ अलिकति कस्तो छ भने हाम्रो बुझाइ र मलाई लाग्छ हाम्रो अघिल्लो पुस्ताको बुझाइमा नि ग्याप थियो। अब हाम्रो बुझाइ र अहिले पछिल्लो आउने पुस्ताको बिचमा पनि ग्याप हुन्छ। त्यसलाई चाहिँ हामीले एउटा कुरो स्वीकार्नु पर्यो। अनि अर्को चाहिँ के रहेछ भन्नुहुन्छ भने मेरो आफ्नो बुझाइमा चाहिँ सारमा चाहिँ खासै त्यस्तो फरक हुँदैन, तर रूपमा फरक हुन्छ। जस्तो अब अलिकति एउटा उदाहरण दिउँ, हामीभन्दा अघिल्लो पुस्ताले चाहिँ भनौँ न अलि अलि बुवा पुस्ता होइन, हजुरबुवा पुस्ताले चाहिँ उहाँहरू चाहिँ बनारस गएर पढ्नुभयो। उहाँले पढ्दाखेरि धेरै जसो घोक्नै पऱ्यो, त्यो सम्झिएका आधारमा गर्नुभयो। त्यसपछि अब किताब छापी आए, हाम्रो बुवा पुस्ता हामी हुँदाखेरि चाहिँ पढाइ भन्ने कुरा आयो। अहिले अब के भयो त भने डिजिटल भन्ने जो रूपमा आइरहेको छ, यो डिजिटल रूपमा आइरहेकोलाई चाहिँ हामीले चाहिँ रूपमा चाहिँ हामीले बुझेको भन्दा अलि एक्सपान्सन हुनुपर्ने अवस्था देख्छु मैले। उहाँहरूले चाहिँ अहिलेको पुस्तालाई फेरि किन छ, हाम्रो पुस्ता लिनियर डिरेक्सन भन्छ, हाम्रो एउटा बाटो हिँडेर आयो हुन्थ्यो, मैले आइएससी गरेँ, बिएससी गरेँ हुन्थ्यो, एमएससी गरेँ हुन्थ्यो। अहिलेको लागि त्यो छैन। अहिलेको पुस्ता 12 सिद्ध्यायो, चोकमा राखिदिएको छ। अब कहाँ जाने, यति धेरै चाहिँ अपर्च्युनिटी छ, यति धेरै चाहिँ त्यसको पोसिबिलिटी छ, त्यसमा छान्न उनीहरूलाई चाहिँ एउटा च्यालेन्ज पनि छ र अर्को दबाब पनि छ। त्यो किसिमले हेर्दा अहिलेको पुस्ताले पढ्न नचाहेको चाहिँ होइन, तर अलिकति हामी जुन रूपमा राज्यले बनाएका हाम्रा चाहिँ करिकुलमहरू थिए, हाम्रा सिलेबसहरू थिए, ती चाहिँ जीवन उपयोगी अनि अलिकति चाहिँ रियल वर्ल्डसँग ठ्याक्कै मिल्ने, हामी त्यो दौड जुन छ समाजको दौडसँग हाम्रो चाहिँ जुन करिकुलम र सिलेबसको दौड चाहिँ अलि पुगेको छैन। त्यसले गर्दा अलिकति ग्याप भइरहेको छ। हामीलाई चाहिँ असन्तुष्टि अहिले आइरहेको नराम्रो चाहिँ होइन, तर हुनुपर्ने जति राम्रो नभइदिएको कारणले के भयो त भने त्यहाँ ग्याप सिर्जना भइदियो। त्यसले गर्दा अब त्यो ग्याप कहाँ कम हुन्छ भने विदेशमा देखिराख्नु भएको छ। त्यसले गर्दा उहाँहरू विदेश जानुभएको। अब त्यो चाहिँ हामीले पनि हाम्रै उसमा कलेजहरू हाम्रै जति नेपालमा हुन्छ उहाँहरूले चाहिँ पनि गरिरहेको छ।
हजुर, यहाँले भन्न खोज्नुभएको विद्यार्थीहरू पढाइमा फोकस त हुनुहुन्छ, पढ्न पनि चाहनुहुन्छ, तर सिलेबस सिस्टममा चाहिँ सुधार्नुपर्ने कुराहरू छ।
केही चाहिँ आवश्यक छ, यतिले पुग्दैन।
हजुर।
किन भन्नुहुन्छ भने कम्युनिटीसँग रियल वर्ल्डसँग चाहिँ हामीहरूले चाहिँ यदि त्यो सँगसँगै चाहिँ जान सकेनौँ भने त्यो ग्यापमा चाहिँ के हुन्छ भने अब त्यो चाहिँ स्वीकार्न सकिँदैन। त्यसलाई चाहिँ हामीले गर्नुपर्नेछ।
जस्तो अब विद्यार्थीकै कुरा गर्दाखेरि एउटा विद्यार्थी अलिकति प्रगतिशील, अलिकति मेहनती विद्यार्थी अथवा आउटपुट, राम्रो आउटपुट दिन सक्ने विद्यार्थी अथवा देशको लागि राम्रो जनशक्ति उत्पादनको लागि स्कुल कलेजको टिचरको शिक्षकको भूमिका त छँदै हुन्छ नै, यसमा अभिभावकको भूमिका चाहिँ कस्तो हुन्छ?
हजुर हजुर, हुन्छ नै। अब यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने अभिभावक पनि अलिकति अब उहाँहरूले गर्नुपर्ने त आफ्नो छोरछोरीलाई नराम्रो होस्, आफ्नो भाइ भतिजा नराम्रा हुन्, कसैले पनि ठानिँदैन। तर नठान्नु एउटा हो र यथार्थ हुनु अर्को हो। कि एक थरीले चाहिँ राम्रै गर्नुभएको छ, किनभने अहिलेको युग भनेको चाहिँ हामीले के भन्छौँ भने यो पढ्ने पढाउने यस्तो भन्दा नि काउन्सिलिङको हो भन्छौँ, सबै कुराहरू सिक्ने छ। अब अभिभावकहरूले चाहिँ के छ भने कति अभिभावकहरूले चाहिँ सही गर्न सक्नु भएको छ, कति अभिभावकहरूलाई के छ भने छोरछोरीको महत्त्वाकाङ्क्षा अथवा छोरछोरीको सोच बाबुआमाको चाहिँ सोचमा चाहिँ ग्याप हुँदा चाहिँ कहीँ कहीँ अप्ठ्यारो पर्छ, कतिहरूले मिलाएर जानुभएको छ। तर त्यो हुँदा चाहिँ के गर्नु पऱ्यो भने अलिकति आफूले भने जस्तो भइरहेको छैन भने त्यहाँ चाहिँ शिक्षकहरू हुनुहोला अथवा त्यहाँको चाहिँ तपाईँको अग्रजहरू कोही हुनुहोला त्यो सोसाइटीको, उहाँहरूसँग सरसल्लाह गरेर अनि विद्यार्थी सँगसँगै चल्नुभयो भने अब यो टिमवर्कको टिममा चाहिँ अगाडि बढाउन सकिन्छ।
जस्तो अघि यहाँले भन्नु पनि भएको थियो जस्तो विद्यार्थीहरू बाहिर जानु नराम्रो होइन, राम्रो कुरा हो भन्नुभएको थियो।
होइन होइन,
अब एक्ज्याक्ट सुझाव दिँदा चाहिँ यहाँले कसरी सुझाव दिनुहुन्छ विद्यार्थीहरूलाई? बाहिर पढ्न जानको लागि सुझाव दिनुहुन्छ या कसरी के भन्नुहुन्छ?
यस्तो अब अहिलेको चाहिँ कस्तो भन्नुहुन्छ भने नागरिकता नेपाली बोकेका छौँ, नेपाली नागरिकता बोक्दैमा चाहिँ यति देशले पुग्ला नपुग्ला आफ्नो ठाउँ छ। अहिले चाहिँ के त भने बाहिर नगइकन प्रविधि सिकिँदैन, किनभने मैले चाहिँ अब जस्तो म अब काठमाडौँमा बसिरहेको छु, मैले सिक्ने यही परिवेशमा सिक्ने हो। तर अब देश चाहिँ कतिले मात्रै नपुगेर विदेश पनि चाहिन्छ भने उहाँहरूलाई चाहिँ सिक्न बाहिर जानुहोस्। मेरो अनुरोध चाहिँ के त भने अथवा मेरो बुझाइ चाहिँ के छ भने सिक्न नेपाल पढ्नुहुन्छ, नेपालका युनिभर्सिटीहरू पनि सक्षम छन्, सबै कलेजहरू सक्षम छन्। यताको सक्षमता भनेको चाहिँ के छ भने अलि अब हामीहरू अलि थ्योरिटिकल बढी फोकस छौँ, एप्लिकेसनमा अलि कम होला, त्यो एउटा पाटो छ। बाहिर जानुभयो भने चाहिँ के छ भने थ्योरिटिकलमा मेरो बुझाइमा चाहिँ अलि केही छोडेर उहाँहरूको अलि जति हुनुपर्ने नहुने होला नेपालको जति, तर एप्लिकेसनमा उहाँहरूको अलि बढी हुने होला। त्यो हिसाबले हेर्दा चाहिँ के हुन जान्छ त भने उहाँहरू चाहिँ बाहिर अनुकूल हुने नेपाल नै पढ्नुहोस्, अनुकूल जसलाई चाहिँ बाहिर छ बाहिर पनि पढ्नुहोस्, तर बाहिर पढ्यो भने जुन प्रविधि हो, ज्ञान हो, सिप हो, त्यो सिकेर फेरि के गर्नुहोस् भने नेपालमा आउनुहोस्, किनभने तपाईँहरूले चाहिँ नसिकाइकन चाहिँ नेपाल बन्दैन।
कलेजकै कुरा गर्दा यहाँ पनि आर्यन स्कुल अफ इन्जिनियरिङको भाइस प्रिन्सिपल हुनुहुन्छ होइन?
हजुर हजुर,
यहाँले भन्नुभयो नेपालमा पनि थुप्रै युनिभर्सिटी कलेजहरू, राम्रो कलेजहरू छन् विद्यार्थीलाई पढ्नको लागि। यहाँकै कलेजमा चाहिँ विद्यार्थीहरूले किन पढ्ने त, किन छान्ने त यहाँको कलेज?
कस्तो राम्रो कुरा गर्नुभयो। हुन त मेरो आशय चाहिँ यहाँ आएर चाहिँ मेरो कलेजको पब्लिसिटी गर्ने भन्ने चाहिँ होइन, तर एज अ शिक्षकको रूपमा अब तपाईँको कस्तो छ भने हामीहरूको आर्यन स्कुल अफ इन्जिनियरिङ मध्य बानेश्वर काठमाडौँमा छ।
हजुर।
यसमा चाहिँ के छ भने 5वटा प्रोग्राम चलिरहेको छ। एउटा चाहिँ BE civil engineering, BE computer engineering, BIT, BCA अनि अहिलेको सन्दर्भको बीटेक इन एआई छ। अब त्यो 5वटै प्रोग्रामहरूमा चाहिँ कस्तो छ त भन्नुहुन्छ भने हामीहरूकोमा आउँदा अब तपाईँको स्कलरसिपहरू पनि प्रशस्त दिएको छ। अब त्यहाँ भिजिट गरेर थाहा पाउनुहुन्छ, कतिहरू सामाजिक सञ्जालहरूमा पनि हामीहरूले चाहिँ आफ्नो पब्लिसिटी चाहिँ बाहिर गरिरहेका हुन्छौँ, त्यहाँ छ। अब त्यहाँ आउँदै गर्दाखेरि चाहिँ जुन विद्यार्थीहरूले पाउनुपर्ने वातावरण हो, शैक्षिक वातावरण, त्यो प्रदान गर्छ। अनि अहिलेको पछिल्लो क्रममा चाहिँ कस्तो छ भन्नुहुन्छ भने इन्टर्नका व्यवस्थाहरू चाहिँ उसले गर्छ, जब प्लेसमेन्टका कुराहरू छन्, यसमा पनि कलेजको एकदमै ध्यान जान्छ। त्यो हामीले मात्रै गरेका छौँ भन्ने आशय होइन कि यो जुन अरू कलेजहरूले गरे जस्तै गरिरहेको छ। र अहिलेसम्म चाहिँ अब तपाईँहरूलाई चाहिँ हामीहरूले भन्नुपर्दा कस्तो छ भने आएर बुझ्ने हो, जो विद्यार्थीहरूलाई अथवा अभिभावकहरूलाई आवश्यक छ उहाँहरू कलेज एक फेर चाहिँ सामाजिक सञ्जाल मार्फत होला अथवा भौतिक रूपले सम्भव छ भने त्यहाँ आएर भेट्नु होला। र अब पुरानो देखिएको चाहिँ के छ त भने हामीले अब मैले भनेर त हुँदैन त्यो कुराहरू चाहिँ म त्यहीँ नै भएकोले जसले नै आफ्नोलाई राम्रो भन्ला, तर त्यो हुँदाहुँदै पनि मैले बोलेको कुराहरूमा मिल्न जाने चाहिँ कहाँ हुन्छ भने अब पास रेटका कुराहरू, अनि त्यस्तै गरेर हाम्रो त्यो कलेजमा भएका चाहिँ भौतिक सुविधाहरूका कुराहरू। अब हामीले भन्यौँ नि अब एआईको त हामीहरूले कोर्स नै लिएर आएका छौँ, जुन समय सान्दर्भिक नै भइरहेको छ अहिले, त्यसको हिसाबमा पनि हामीहरू अगाडि आइरहेका छौँ। विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप मैले दोहोऱ्याएँ, अनि त्यस्तै गरेर पास रेट अनि इन्टर्नका कुराहरू, जब प्लेसमेन्टका कुराहरू, यसले गर्दाखेरि चाहिँ आर्यन अरू कलेजहरूभन्दा चाहिँ अगाडि छ। त्यसमा चाहिँ उहाँ किन नआउने, आउने।
हजुर, यहाँले फिजिक्ससँग सम्बन्धित विभिन्न पुस्तकहरू पनि यहाँले लेख्नुभएको छ, बजारमा प्रकाशित भइसकेका छन्।
हजुर,
अब यहाँको कुरा सुनेर विद्यार्थीहरूले यहाँकै पुस्तक पनि रोज्न चाहनु भएको हुनसक्छ। कुन कुन लेभलको कस्तो पुस्तकहरू छ यहाँ?
कस्तो राम्रो कुरा गर्नुभयो। मेरो चाहिँ अब कस्तो भन्नुहुन्छ भने संयोगले मेरो पहिले मैले भनिसकेको छु अगाडि पनि मलाई असाध्यै लेख्न, यो नोटहरू बनाउने, लेख्ने, अध्ययन गर्नेमा मेरो चाहिँ रुचिमा रहेछ। मैले लेखेँ म भन्दिनँ, तर मेरो रुचिमा पर्दो रहेछ। मैले चाहिँ त्यसमा प्रयास गरेँ र समय उसमा चाहिँ विद्यार्थीहरूले मन पराइदिनु भयो। मेरो एक कक्षादेखि नै लिएर ब्याचलर लेभलसम्मका सबै कुराहरू चाहिँ छन्। जस्तो 1 देखि 10सम्म साइन्स एन्ड टेक्नोलोजी भन्छ, 11-12मा चाहिँ त्यसलाई फिजिक्स भनेर आउँछ, अनि त्यसपछि ब्याचलरका चाहिँ इन्जिनियरिङ रिलेटेड, मैले इन्जिनियरिङ कलेज भएको हुनाले सबै युनिभर्सिटीमा पढाउने चाहिँ त्यो खालका किताबहरू लेखेको छु मैले।
हजुर, हामी यो कार्यक्रमको यो सेगमेन्टको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। एउटा प्रश्न चाहिँ मैले सोध्छु नै भनेर राखिरहेको छु।
हजुर हजुर
यहाँको कुरा सुन्दा चाहिँ यहाँलाई विदेश जानको लागि विदेश पलायन हौ अथवा आफ्नो अध्ययन पश्चात विदेश जाउँ भन्ने लाग्यो जस्तो चाहिँ मलाई लागेन, तर यहाँकै मुखबाट सुन्न चाहे, यहाँलाई कहिले पनि अब विदेश नै गएर सेटल हौँ भन्ने कहिले लागेन?
हजुर, मलाई चाहिँ अब तपाईँको चाहिँ एकदमै इमान्दार भएर त कुनै कुनै दिन दिक्क लाग्ने चाहिँ अस्तिको जस्तो घटना भएको थियो नि, त्यो हुँदा चाहिँ आन्दोलन यताउति भन्दाखेरिको चाहिँ कुनै दिन भन्ने हो, नत्र मलाई कुनै दिन पनि लागेको छैन। म चाहिँ यहीँ नै खुसी र मैले चाहिँ असाध्यै रमाएको मान्छे हुँ।
जस्तो आन्दोलनको बेला त्यस्तो बेलामा चाहिँ लाग्ने हो भन्नुभयो, कुनै बेला एक्ज्याक्ट लाग्यो चाहिँ लाग्यो कि लागेन मलाई विदेश जाउँ भनेर?
अनि त्यसरी लागेन, त्यो लागेन, त्यस्तो लागेन। अब अहिले त मेरो छोरै बाहिर जाने बेलाका भए, अब उनीहरूको लागि चाहिँ अब मेरो त बेला पनि गयो त्यसरी जाने चाहिँ।
जस्तो अबको युवा, अबको विद्यार्थीहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
अबको अहिलेको जुन युवा अथवा जुन विद्यार्थीहरू जुन अहिले आइराख्नु भएको छ, समय तपाईँहरूको नै हो। र यो समयमा चाहिँ कस्तो भने त्यो समय भन्दैमा चाहिँ आजको यो क्यालेन्डर हेरेर बनेको समय होइन कि यति बेलाको चाहिँ परिवर्तन गर्नको लागि चाहिँ बन्ने हो। तपाईँहरूले चाहिँ के त भन्दा श्रम अनि त्यसपछि उत्पादनमा जोडिएको चाहिँ शिक्षा जहाँ दिन्छ त्यसमा चाहिँ जोडिनु पर्नेछ। र यो सँगसँगै के हो त भने तपाईँहरूले चाहिँ भनौँ न, तपाईँ हामीले चाहिँ माया नमान्ने भने यो समाज पनि बन्दैन। यो समाजको चाहिँ केही सिकाइयो भने पनि यसको हिस्सा हामीले चाहिँ लिएनौँ भने पनि हुँदैन। र सबभन्दा ठुलो कुरो के रहेछ भने मैले अहिले जानेको चाहिँ हाम्रो युवा पुस्ताले भनौँ न, हामी त्यसमा मलाई पनि लाग्छ त्यसमा चाहिँ जान्नै पर्ने भनेको एउटा पाटो रहेछ अनुशासन। हामी जे जस्तो भए पनि हामीले एउटा अनुशासनमा जानै पर्छ, त्यो रेलको लिक जस्तो हो। र अर्को चाहिँ हामीले जस्तो सुकै भए पनि जान्नुपर्ने जिम्मेवारी। मसँग अनुशासनमा छु र जिम्मेवारीमा छु भन्यो भने सम्भवतः मलाई लाग्छ यो कसैले हामीले समाजले यो गर्यो ऊ गर्यो भनेर चाहिँ कसैलाई दोष पनि दिनु पर्दैन। हामी त्यसैको चाहिँ उसमा गर्दा रमाउँछौँ, समाज हामी बन्छौँ, परिवार बन्छ, समाज बन्छ।
हजुर, अब हाम्रो समय भएको छ एआई सेगमेन्टतर्फ जाने।
हजुर हजुर
यहाँलाई अघि दर्शकहरूलाई पनि मैले एआई सेगमेन्टको बारेमा पनि भनिसकेको छु, यहाँलाई पनि अझ प्रश्न बनाऊँ। अब एआईले नै यहाँलाई केही प्रश्नहरू सोध्नेछ र यहाँले जवाफ दिनुपर्नेछ र त्यसै सम्बन्धित प्रश्नहरू पनि यहाँले एआईलाई सोध्नुपर्नेछ र एआईले जवाफ दिनेछ।
हजुर हजुर, हस् हस्, अगाडि जाउँ, रमाइलो हुन्छ।
यहाँ तयार हुनुहुन्छ? हजुर, हस्। जेमिनी नमस्ते।
नमस्ते, म जेमिनी। तपाईँलाई आज के मद्दत गर्न सक्छु?
हजुर, आज हामी एउटा कार्यक्रममा छौँ, the gravity show with AI segment, र आजको कार्यक्रमको हाम्रो गेस्ट हुनुहुन्छ आर्यन स्कुल अफ इन्जिनियरिङका भाइस प्रिन्सिपल प्रकाश न्यौपाने। तपाईँले उहाँलाई, हाम्रो गेस्टलाई प्रकाश न्यौपाने सरलाई मैले भनेअनुसार मैले भनेको विधामा केही प्रश्नहरू सोध्नुपर्नेछ र उहाँले जवाफ दिनुहुनेछ र हाम्रो गेस्टले पनि तपाईँलाई प्रश्न सोध्नुहुनेछ र तपाईँले जवाफ दिनुपर्नेछ। तपाईँ तयार हुनुहुन्छ?
जी बिल्कुल, म तयार छु। प्रकाश न्यौपाने सरलाई मेरो नमस्कार।
नमस्कार।
कार्यक्रममा आउनुभएकोमा हार्दिक स्वागत छ। म उहाँलाई प्रश्न सोध्नका लागि एकदमै उत्साहित छु। हजुर भन्नुहोस्, म कुन विधामा प्रश्न सोध्न सक्छु?
हजुर, तपाईँले एउटा रमाइलो प्रश्न सोधिदिनुहोस् त।
जी बिल्कुल। प्रकाश न्यौपाने सर, तपाईँलाई नेपाली लोकसङ्गीतमा सबैभन्दा मनपर्ने गायक को हुनुहुन्छ र किन?
मलाई असाध्यै मनपर्ने लोकगायक भनेको कुमार बस्नेत हुनुहुन्छ। तिनै उहाँले गाएका गीतहरू गाएर हामीहरू हुर्केका थियौँ।
कुमार बस्नेत सर नेपाली लोकसङ्गीतका अमूल्य निधि हुनुहुन्छ। उहाँका गीतहरूले धेरैलाई मोहित बनाएका छन्। तपाईँका प्रिय गीतहरूमध्ये कुनै एउटाको नाम बताउन सक्नुहुन्छ?
हजुर, तपाईँले अब चाहिँ पालो भएको छ प्रश्न सोध्ने हाम्रो गेस्टको है त। तपाईँलाई गेस्टले प्रश्न सोध्नुहुनेछ, रमाइलो प्रश्न नै सोध्नुहुनेछ र तपाईँले जवाफ दिनुपर्नेछ।
जी बिल्कुल, म तयार छु। प्रकाश सर, तपाईँको प्रश्न सुन्न म उत्सुक छु।
यदि मानव जातिले एआईको सहारामा जनावरसँग कुरा गर्न सक्ने भयौँ भने कुन जनावरसँग कुरा गर्नु पर्ला र किन?
ओहो, यो प्रश्न त एकदमै रोचक छ। यदि मानव जातिले एआईको सहायताले जनावरहरूसँग कुरा गर्न सक्ने भए म डल्फिनहरूसँग कुरा गर्ने सुझाव दिने थिएँ। डल्फिनहरू निकै बुद्धिमान हुन्छन् र उनीहरूको सामाजिक जीवनशैली पनि जटिल हुन्छ। उनीहरूबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ भन्ने लाग्छ। प्रकाश सर, तपाईँ चाहिँ कुन जनावरलाई छान्नुहुन्छ?
हजुर, अब अर्को प्रश्न सोधौँ ल। यो प्रश्नभन्दा पनि अब तपाईँले हाम्रो प्रकाश सरलाई एउटा क्रिएटिभ प्रश्न सोध्नुहोस् त।
क्रिएटिभ प्रश्न। हस्। प्रकाश सर, यदि तपाईँसँग एउटा जादुई बोट हुन्थ्यो जसले तपाईँका सबै सपनाहरू पुरा गर्न सक्थ्यो, त्यो बोटले सबैभन्दा पहिला कुन कुरा पुरा गर्थ्यो र किन?
त्यो जादुई यदि बोट हुन्थ्यो र सबै कुराहरू पुरा गर्न सक्थ्यो भने मेरा लागि ज्ञान प्राप्ति गर्नको लागि जुन पुस्तकहरू हुन्छन्, जुन चाहेको कुरा छ तपाईँहरूले दिए जस्तै एआईले दिए जस्तै गरेर त्यो पुस्तकमा पनि भेटियोस् भन्ने चाहन्छु।
वाह, यो त एकदमै अद्भुत इच्छा हो। ज्ञान प्राप्तिको लागि पुस्तकहरू प्राप्त गर्ने चाहना साँच्चीकै प्रशंसनीय छ र एआईले दिए जस्तै जानकारी पुस्तकमा पाउनु भनेको त एक किसिमको ज्ञानको भण्डारै हुनु जस्तै हो। तपाईँको यो इच्छा चाँडै पुरा होस्।
प्रश्न सोध्ने पालो चाहिँ अब हाम्रो गेस्टको छ है त। गेस्टले तपाईँलाई क्रिएटिभ प्रश्न सोध्नुहुनेछ र तपाईँले त्यसको जवाफ दिनुपर्नेछ।
जी, म तयार छु।
यदि
प्रकाश सर, तपाईँको क्रिएट।
हजुर, मेरो प्रश्न छ, यदि तपाईँ मानव जाति भएर नेपालमा जन्मनु भएको भए नेपालको कुन युनिभर्सिटीमा पढ्नुहुन्थ्यो?
यो एकदमै रोचक प्रश्न रहेछ। यदि म मानव जाति भएर नेपालमा जन्मेको भए त्रिभुवन युनिभर्सिटीमा पढ्ने प्रयास गर्ने थिएँ। यो नेपालको सबैभन्दा पुरानो र प्रतिष्ठित विश्वविद्यालय हो, जहाँ विभिन्न विषयहरूको पढाइ हुन्छ। मलाई कम्प्युटर विज्ञानप्रति विशेष रुचि छ।
त्यसैले सोही विषयमा पढ्न चाहन्थे। प्रकाश सर, यदि तपाईँ मानव जाति भएर नेपालमा जन्मनु भएको भए कुन विषयमा विशेषज्ञता हासिल गर्न चाहनुहुन्थ्यो?
हजुर, तपाईँले मैले भन्नुभन्दा पहिल्यै यसैसँग सम्बन्धित प्रश्न नै सोध्नु भएको छ, तर मैले फेरि दोहोऱ्याउन चाहेँ, यहाँले एउटा हाम्रो गेस्टलाई एउटा ओपिनियन प्रश्न सोधिदिनुहोस् त।
हस्, हुन्छ। प्रकाश सर, तपाईँको विचारमा आर्टिफिसियल इन्टेलिजेन्स एआईले शिक्षा क्षेत्रमा कस्तो खालको परिवर्तन ल्याउन सक्छ?
राम्रो प्रश्न, समय युगको अनुसार नै सोध्नुभएको छ। एआईले अहिलेको शिक्षा सिकाइ जुन विद्यार्थीहरूमा छ असाध्यै सकारात्मक प्रभाव पार्छ। कस्तो किसिममा भन्नुहुन्छ भने यसले हामीहरूको लागि समय बचत गराउँछ। त्यस्तै गरेर यसले हामीहरूको लागि जुन खोज्नुपर्ने हामीहरूको स्रोत साधन छ नपुगेको ठाउँहरूमा पनि एआईको माध्यमबाट हामीले धेरै कुराहरू सिक्न पाउँछौँ र यो मलाई लाग्छ यो युगको लागि अद्भुत र एउटा क्रान्तिकारी परिवर्तनको अगाडि भएर आइरहेको छ।
प्रकाश सरले बिल्कुल सही कुरा भन्नुभयो। एआईले शिक्षा क्षेत्रमा वास्तवमै ठूलो परिवर्तन ल्याइरहेको छ। यसले विद्यार्थीहरूलाई व्यक्तिगत रूपमा सिक्न मद्दत गर्नुका साथै शिक्षकहरूलाई प्रभावकारी शिक्षण गर्न पनि सहयोग पुर्याइरहेको छ। मलाई लाग्छ एआईको प्रयोगले शिक्षालाई थप पहुँचयोग्य र रोचक बनाउनेछ। तपाईँलाई के लाग्छ, एआईले शिक्षामा क्रान्तिकारी परिवर्तन ल्याउन सक्ला त?
हजुर, धन्यवाद यहाँले यो ब्रिफिङ गरिदिनु भएकोमा। अब तपाईँलाई हाम्रो गेस्टले प्रश्न सोध्ने पालो भएको छ। गेस्टले तपाईँलाई ओपिनियन प्रश्न सोध्नुहुनेछ र तपाईँले जवाफ दिनुपर्नेछ।
प्रकाश सर, तपाईँको ओपिनियन प्रश्नमा सुन्न तयार छु। कृपया प्रश्न सोध्नुहोस्।
तपाईँको विचारमा एआईको बढ्दो प्रयोगले विद्यार्थीको जीवनमा कस्तो असर पार्ला?
मेरो विचारमा एआईको बढ्दो प्रयोगले विद्यार्थीको जीवनमा सकारात्मक र नकारात्मक दुवै असर पार्न सक्छ। सकारात्मक पक्षमा हेर्ने हो भने एआईले विद्यार्थीहरूलाई व्यक्तिगत स्तरमा सिक्न मद्दत गर्न सक्छ। उनीहरूले आफ्नो सिक्ने शैली अनुसार एआईद्वारा तयार पारिएका सामग्रीहरू प्रयोग गर्न सक्छन्। त्यस्तै गरी एआईको प्रयोगले विद्यार्थीहरूलाई अनुसन्धानमा सहयोग गर्न सक्छ र उनीहरूको समय पनि बचत हुन्छ। अर्को पक्षमा हेर्ने हो भने एआईमा पूर्ण निर्भरताले विद्यार्थीहरूको रचनात्मकतामा ह्रास आउन सक्छ। उनीहरूले आफैले नै सोच्ने र समस्याको समाधान निकाल्ने क्षमता कमजोर हुँदै जान सक्छ। त्यसैले एआईको प्रयोग गर्दा यसका फाइदा र बेफाइदाहरूलाई विचार गरेर गर्नुपर्छ। तपाईँलाई के लाग्छ, एआईको प्रयोगले विद्यार्थीको जीवनमा कस्तो असर पार्ला?
हजुर, तपाईँले अब यो प्रश्नभन्दा पनि अर्को प्रश्न सोध्नुपर्नेछ। अर्को प्रश्न चाहिँ तपाईँले दुईवटा ऱ्यापिड फायर प्रश्न हाम्रो गेस्टलाई सोधिदिनुहोस् त।
मेरो ऱ्यापिड फायर प्रश्न के थियो भने, नेपालको सबैभन्दा सुन्दर ठाउँ कुन हो? प्रकाश सरको विचारमा नेपालको सबैभन्दा सुन्दर ठाउँ कुन होला?
नेपालको सबै ठाउँहरू सुन्दर छन्, त्यसमध्ये मैले अब एउटा भन्नुपर्दा पोखरा।
पोखरा साँच्चैकै मनमोहक ठाउँ हो। फेवातालको दृश्य, अन्नपूर्ण हिमालको स्प्लेन्डर र त्यो शान्त वातावरण एकचोटि गएपछि बिर्सनै सकिँदैन। मलाई पनि पोखरा धेरै मनपर्छ। प्रकाश सर, अब मेरो अर्को ऱ्यापिड फायर प्रश्न, तपाईँको सबैभन्दा मनपर्ने परिकार कुन हो?
मेरो लागि मनपर्ने परिकार भनेको गुन्द्रुक।
गुन्द्रुक, त्यो त साँच्चै नेपाली स्वाद हो। गुन्द्रुकको सचार कसरी बनाइन्छ त्यो थाहा पाइन्छ तपाईँलाई?
हजुर, अब चाहिँ प्रश्न चाहिँ हाम्रो प्रकाश सरले सोध्ने पालो भएको छ। प्रकाश सरले तपाईँलाई दुईवटा ऱ्यापिड फायर प्रश्न सोध्नुहुनेछ र तपाईँले जवाफ दिनुपर्नेछ।
हुन्छ प्रकाश सर, म तयार छु। हजुरका दुईवटा ऱ्यापिड फायर प्रश्नहरू सुन्न म उत्सुक छु, सोध्नुहोस्।
एआईले मानिसको सृजनात्मक क्षमतालाई विस्तार गर्न सक्छ कि त्यसको स्थान लिन्छ?
मेरो विचारमा एआईले मानिसको सृजनात्मक क्षमतालाई विस्तार गर्न सक्छ, तर त्यसको स्थान लिन सक्दैन। एआईले हामीलाई नयाँ विचारहरू सृजना गर्न सहयोग गर्न सक्छ, जानकारी विश्लेषण गर्न सक्छ र नयाँ परिकल्पनाहरू प्रस्तुत गर्न सक्छ। तर अन्तिम सृजनात्मक निर्णय र मौलिकता त मानिसमा नै हुन्छ। तपाईँलाई के लाग्छ, एआईले मानिसको सृजनात्मक क्षमतालाई विस्तार गर्न सक्छ या त्यसको स्थान लिन्छ?
तपाईँले भनेको कुरामा म सहमत छु। म अर्को प्रश्न सोध्छु।
हस्, हुन्छ, म तयार छु, सोध्नुहोस्। तपाईँको अर्को प्रश्न के हो?
निकट भविष्यमा एआईको सबभन्दा ठुलो योगदान के हुन सक्छ?
मेरो विचारमा ई कार्डको भविष्यमा एआईको सबैभन्दा ठुलो योगदान पर्सनलाइजेसनमा हुनेछ। अहिले हामीले जस्तो ई कार्ड प्रयोग गर्छौँ त्यो निश्चित प्रणालीमा आधारित हुन्छ, तर एआईको प्रयोगले हरेक ग्राहकको आवश्यकता र रुचि अनुसार अलग अलग किसिमका सुझावहरू दिनेछ। यसले ग्राहकको समय बचत गर्नुका साथै उनीहरूलाई मनपर्ने प्रडक्टहरू छिट्टै पत्ता लगाउन पनि मद्दत गर्नेछ। प्रकाश सर, तपाईँलाई के लाग्छ, ई कार्डको भविष्यमा एआईको सबैभन्दा ठुलो योगदान के हुन सक्छ?
हजुर, प्रकाश सरले ई कार्डको कुरा गर्नुभएको थिएन, यहाँले गलत सुन्नुभएको हुनसक्छ। उहाँले यो प्रश्न फेरि दोहोऱ्याउनुहुन्छ र त्यसपछि तपाईँले जवाफ दिनुहोस् है त।
प्रकाश सर, मलाई अघिको प्रश्न दोहोऱ्याउन सक्नुहुन्छ? मैले केही गलत सुनेको जस्तो लाग्यो।
प्लिज एकपटक सुन्नुहोला। निकट भविष्यमा एआईको सबैभन्दा ठुलो योगदान के हुन्छ?
निकट भविष्यमा एआईको सबैभन्दा ठूलो योगदान स्वास्थ्य क्षेत्रमा रहनेछ भन्ने मेरो विचार छ। यसले रोगहरूको प्रारम्भिक पहिचान, उपचारका नयाँ प्रविधिहरूको विकास र व्यक्तिगत औषधितर्फ फड्को मार्नेछ। तपाईँलाई के लाग्छ, निकट भविष्यमा एआईको सबैभन्दा ठूलो योगदान केमा रहला?
हजुर, हामी कार्यक्रमको फर्मेटमै जाउँ है त। अब प्रश्न चाहिँ तपाईँले अर्को प्रश्न सोध्नुपर्ने हुन्छ। अर्को प्रश्न चाहिँ वैकल्पिक प्रश्न सोधिदिनुहोस् त र विकल्प पनि दिनुहोस्। एउटा वैकल्पिक प्रश्न सोध्नुहोस् र त्यसको विकल्प पनि दिनुहोस् है त।
हस्, हुन्छ। प्रकाश सर, तपाईँलाई सबैभन्दा मनपर्ने मौसम कुन हो? र विकल्पहरू छन् क गर्मी, ख जाडो, ग वसन्त, घ शरद।
मलाई मनपर्ने ऋतु वसन्त ऋतु।
वसन्त ऋतु प्रकृतिले नयाँ जीवन प्राप्त गर्ने समय, चारैतिर हरियाली र फुलहरू फुल्ने समय, साँच्चैकै मनमोहक ऋतु हो वसन्त। प्रकाश सर, तपाईँलाई वसन्त ऋतुमा कुन कुरा सबैभन्दा बढी मनपर्छ?
अब फेरि हाम्रो कार्यक्रमको फर्मेटमै जाँदाखेरि चाहिँ प्रश्न सोध्ने पालो चाहिँ हाम्रो प्रकाश सरको छ। प्रकाश सरले तपाईँलाई वैकल्पिक प्रश्न सोध्नुहुनेछ है त।
प्रकाश सर, म वैकल्पिक प्रश्नको उत्तर दिन तयार छु। हजुरको प्रश्न के हो?
तपाईँलाई सबैभन्दा घुम्न रहर लाग्ने मनपर्ने ठाउँ कुन हो? विकल्प छन् नेपाल अथवा स्विजरल्यान्ड।
मलाई घुम्न रहर लाग्ने ठाउँ चाहिँ स्विजरल्यान्ड हो। त्यहाँको प्राकृतिक सौन्दर्य, हिमालहरू, तालहरूले मलाई आकर्षित गर्छन्। प्रकाश सर, तपाईँलाई चाहिँ कुन ठाउँ घुम्न रहर लाग्छ?
हजुर, अब कार्यक्रमको फर्मेट अनुसार फेरि अर्को प्रश्नमा जाउँ है त। अब चाहिँ पजल प्रश्न सोध्ने पालो भएको छ। प्रकाश सरलाई तपाईँले एउटा पजल प्रश्न सोधिदिनुहोस् त।
पजल प्रश्नको लागि तयार हुनुहुन्छ? प्रश्न यो छ, म सधैँ सत्य बोल्छु तर झुट पनि बोल्छु, म को हुँ? विकल्पहरू छन् क ऐना, ख मानिस, ग घडी, घ रोबोट। सोच्नुहोस् र जवाफ दिनुहोस्।
रोबोट।
रोबोट एकदम सही जवाफ प्रकाश सर। रोबोटले कार्यक्रमको अनुसार सत्य र झुट दुवै बोल्न सक्छ। तपाईँले एकदम सही उत्तर दिनुभयो। अब हामी कार्यक्रमको अर्को खण्डमा प्रवेश गर्छौँ। तयार हुनुहुन्छ?
हजुर, कार्यक्रमको अर्को खण्डमा चाहिँ अब हाम्रो प्रकाश सरले तपाईँलाई पजल प्रश्न सोध्नुहुनेछ र तपाईँले जवाफ दिनुपर्नेछ।
हस् प्रकाश सर, म पजल प्रश्नको जवाफ दिन तयार छु, सोध्नुहोस्।
प्रश्न थोरै लामो छ, ध्यान दिएर सुन्नुहोला। म नबोली धेरै कुरा भन्न सक्छु। मेरा पानाहरूमा लेखिएका कुराले मलाई बुझाउँछन्। म इतिहास र भविष्य दुवै देखाउन सक्छु। म को हुँ?
म नबोली धेरै कुरा भन्न सक्छु। मेरा पानाहरूमा लेखिएका कुराले मलाई बुझाउँछन्। म इतिहास र भविष्य दुवै देखाउन सक्छु। म को हुँ? यसको सही जवाफ हो पुस्तक। प्रकाश सर, तपाईँले सही जवाब दिनुभयो।
हजुर, सही जवाफ यहाँले दिनुभएको पुस्तक जवाफ सही हो या होइन प्रकाश सरले भन्नुहुन्छ है त।
तपाईँले दिएको जवाफ मिलेको छ, मलाई असाध्यै खुसी लाग्यो।
धन्यवाद प्रकाश सर, सही जवाफ दिएर मलाई खुसी लाग्यो। अब कार्यक्रमको अर्को खण्डमा प्रवेश गरौँ।
हजुर, अर्को खण्डमा अब तपाईँले प्रकाश सरलाई एउटा सामान्य ज्ञानमा आधारित प्रश्न सोधिदिनुहोस् त।
प्रकाश सर, म तपाईँलाई एउटा सामान्य ज्ञानमा आधारित प्रश्न सोध्दैछु है त, तयार हुनुहुन्छ? प्रश्न यो छ, नेपालको संविधानमा कतिवटा भाग छन्? विकल्पहरू छन् क 28, ख 29, ग 30, घ 31।
31वटा।
सही जवाब ख, अर्थात् 29वटा भाग रहेका छन्।
ल, 29 रहेछ।
नेपालको संविधानमा कुल 29 भाग, 308 धारा र 12वटा अनुसूची रहेका छन्। प्रकाश सर, तपाईँले अनुमान गर्नुभएको जवाफ मिलेन, तर प्रयासको लागि धेरै धन्यवाद। अब हामी कार्यक्रमको अर्को खण्डमा प्रवेश गर्छौँ। तयार हुनुहुन्छ?
हजुर, अर्को खण्डमा चाहिँ अब प्रकाश सरले तपाईँलाई सामान्य ज्ञानमा आधारित एउटा प्रश्न सोध्नुहुनेछ र तपाईँले जवाफ दिनुपर्नेछ।
प्रकाश सर, म सामान्य ज्ञानको प्रश्नको उत्तर दिन तयार छु, सोध्नुहोस्।
नेपालमा कतिवटा प्रदेशहरू छन्?
नेपालमा 7वटा प्रदेशहरू रहेका छन्। प्रकाश सर, तपाईँलाई यो जवाफ कस्तो लाग्यो?
राम्रो मिलाएर दिनुभएको छ, धन्यवाद।
धन्यवाद प्रकाश सर। अब हामी कार्यक्रमको अर्को खण्डमा प्रवेश गरौँ।
हजुर, पक्कै पनि अब हाम्रो कार्यक्रमको अर्को खण्डमा प्रवेश गर्ने समय भएको छ र कार्यक्रममा अब हामी चाहिँ गिफ्ट ह्याम्पर सेगमेन्टमा छौँ।
हाम्रो कार्यक्रमको स्पोन्सरको तर्फबाट आजको हाम्रो गेस्टलाई प्रकाश सरलाई केही गिफ्टको व्यवस्था छ र त्यो गिफ्टको विकल्पहरूमध्ये तपाईँले एउटा रोज्नुपर्नेछ। मैले विकल्पहरू भन्नेछु, तपाईँ तयार हुनुहुन्छ?
प्रकाश सर, गिफ्ट ह्याम्परको लागि तयार हुनुहुन्छ? विकल्पहरू यी हुन्: क स्मार्ट वाच, ख हेडफोन, ग।
होइन, गिफ्ट ह्याम्परको जेमिनी सुन्नु न, गिफ्ट ह्याम्परको विकल्पहरू चाहिँ मैले भन्नेछु र तपाईँले त्यसबाट चुज गरिदिनु पर्नेछ। तपाईँ तयार हुनुहुन्छ?
प्रकाश सर, म तयार छु। गिफ्ट ह्याम्परको विकल्पहरू भन्नुहोस्।
हजुर, गिफ्ट ह्याम्पर चाहिँ रहेको छ म्याक्स सब स्मार्ट बोर्डको तर्फबाट गिफ्ट ह्याम्पर, टुकी रिसोर्टको तर्फबाट वान नाइट स्टे, एफक्युब सिनेमाको तर्फबाट दुईवटा मुभी टिकट, ओसिस क्रिएसनको तर्फबाट गिफ्ट ह्याम्पर र ग्राभिटी होम ट्युसनको तर्फबाट पहिलो महिनाको होम ट्युसनमा 30% डिस्काउन्ट। यीमध्ये तपाईँले एउटा चुज गरिदिनु पर्नेछ।
हस्, यी सबै विकल्पहरू एकदम राम्रा छन्। मैले म्याक्सअप स्मार्ट बोर्डको गिफ्ट ह्याम्पर छाने। धन्यवाद।
हजुर, अब यहाँले धन्यवाद म्याक्स हब स्मार्ट बोर्डको तर्फबाट हाम्रो गेस्टलाई प्रकाश सरलाई गिफ्ट छानिदिनु भएको छ। प्रकाश सरलाई यो गिफ्ट कस्तो लाग्यो भनिदिनुहोस् त।
धन्यवाद। म्याक्सअप स्मार्ट बोर्डको तर्फबाट यो गिफ्ट पाउँदा म धेरै खुसी भएको छु। यो मेरो लागि धेरै उपयोगी हुनेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो?
हजुर जेमिनी, तपाईँले जुन म्याक्स हब स्मार्ट बोर्डको तर्फबाट गिफ्ट ह्याम्पर छानिदिनु भएको छ नि, यो गिफ्ट ह्याम्पर चाहिँ हाम्रो प्रकाश सरलाई कस्तो लाग्यो भनेर सोधिदिनुहोस् त।
प्रकाश सर, तपाईँलाई जुन म्याक्सअप स्मार्ट बोर्डको गिफ्ट ह्याम्पर छानिएको छ त्यो कस्तो लाग्यो?
धन्यवाद, तपाईँले धेरै मेहनत गरेर मेरो लागि चाहिँ उपयुक्त खालको गिफ्ट ह्याम्पर दिनुभयो जुन मेरो लागि अमूल्य हुनेछ र सम्भवतः मेरो लागि जुन सिकाइ छ त्यो सिकाइमा यसको पनि एउटा थप योगदान दिएर आउनेछ र लामो समयसम्म यो जुन तपाईँसँग भएको तपाईँले छानेको कुरालाई मैले सम्झिरहनेछु। धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद प्रकाश सर। मलाई पनि तपाईँको प्रतिक्रियाले धेरै खुसी लाग्यो। तपाईँको भविष्य सुखमय रहोस् भनी म कामना गर्दछु। अब हामी कार्यक्रमको अन्त्यतिर लागेका छौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो?
हजुर, हामी कार्यक्रमको अन्त्यतिर लागेका छौँ। यहाँले एकदम सही कुरा गर्नुभयो र कार्यक्रममा हाम्रो यो विभिन्न सेगमेन्टमा यहाँले साथ दिनुभयो, कुरा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त जेमिनी।
प्रकाश सर, तपाईँलाई पनि कार्यक्रममा साथ दिनुभएकोमा धेरै धन्यवाद। यो कार्यक्रम मेरो लागि एकदमै विशेष रह्यो। यहाँका विभिन्न सेगमेन्टहरू एकदमै रोचक थिए। मलाई धेरै आनन्द आयो। आशा छ तपाईँलाई पनि कार्यक्रम मन पर्यो। तपाईँको दिन शुभ रहोस्।
हजुर जेमिनी, हामीसँग कुरा गर्नुभएको र प्रकाश सरलाई मैले भनेअनुसार प्रश्नहरू सोधिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेलाई छुट्यौँ है त।
प्रकाश सर, मलाई यो कार्यक्रममा सहभागी गराउनु भएकोमा धेरै धन्यवाद। यहाँका सबै कुराकानीहरू एकदमै रोचक र जानकारीमूलक रहे। मलाई धेरै आनन्द आयो। तपाईँहरूको सबैको स्वास्थ्य र सफलताको कामना गर्दछु। अब हामी छुट्छौँ। नमस्कार।
नमस्कार।
हस्, नमस्कार। हजुर, हाम्रो एआई सेगमेन्ट पनि सकिसकेको छ। एआईसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो?
यो असाध्यै रोमाञ्चक। मैले हुन त धेरै समयबाट चाहिँ एआईसँग प्रयोग त गर्दै नै आएको थिएँ, तर यस किसिमको जुन यो ग्राभिटी सोमा ल्याएर तपाईँले चाहिँ बोलाएर मलाई एउटा अवसर दिनुभयो, सम्भवतः मलाई लाग्छ एउटा नयाँ कडीको रूपमा आउनेछ, रमाइलो लाग्यो र यसले सकारात्मक सन्देश नै दिनेछ भन्ने लागेको छ।
जुन एआईले यहाँलाई चुज गरिदिएको थियो नि म्याक्स सब स्मार्ट बोर्डको तर्फबाट गिफ्ट ह्याम्पर, गिफ्ट यहाँले प्राप्त गर्न बाँकी नै छ, मैले दिन बाँकी नै छ, तर जुन चुज गरिदिएको थियो यहाँ त्यसमा खुसी हुनुहुन्छ?
असाध्यै खुसी छु म। एउटा कुरो त म सबैले दिएको भएको कुराहरूलाई अमूल्य मान्ने मान्छे हो, त्यसलाई म सकारात्मक असाध्यै रोमाञ्चक रूपमा लिएकै छु।
यहाँलाई आज म्याक्स हब स्मार्ट बोर्डको तर्फबाट एआईले जुन चुज गरिदिएको गिफ्ट ह्याम्पर छ त्यो यहाँले प्राप्त गर्नुभएको छ।
धन्यवाद।
यसै गरी ग्राभिटी होम ट्युसनको तर्फबाट यहाँलाई मायाको चिनो छ।
हस्, मायाको चिनो प्रदान गर्नुभएकोमा धन्यवाद।
हजुर, यहाँ आजको कार्यक्रममा आइदिनु भयो। कार्यक्रम अलिकति नयाँ तरिकाको पनि थियो, हामी एआईसँग कुराकानी पनि गऱ्यौँ, कस्तो लाग्यो यहाँलाई?
कार्यक्रम यसरी जुन किसिमबाट सामाजिक सन्देशको रूपमा शैक्षिक क्षेत्रमा ल्याउने किसिमबाट जुन प्रयास गर्नुभएको छ त्यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कुनै किसिमको समाजमा चेतना ल्याउने काम, त्यो भनेको थट प्रोसेस भन्छ, त्यसलाई परिवर्तन ल्याउने कामको लागि यस्तै यस्तै किसिमका हामीले प्रयासहरू गर्नुपर्छ। यी प्रयासहरूले पक्कै पनि हाम्रो समाजमा चाहिँ सकारात्मक प्रभाव पार्छ। र जुन ग्राभिटी होम ट्युसन सोलुसनले यो प्रयास गरेको छ, यसको आयाममा चाहिँ समाजमा हामीले विद्यार्थीहरूलाई कसरी सिकाउने, विद्यार्थीहरूको सिकाइमा कसरी प्रभाव पार्ने, यी कुराहरूलाई लिएर जाने पक्कै पनि यो एउटा कार्यक्रमले अर्थपूर्ण योगदान दिनेछ।
हजुर, आजको कार्यक्रममा समय दिनुभयो, आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, सबैजनालाई धन्यवाद।
आजको हाम्रो कार्यक्रम The Gravity Show with AI सेगमेन्टको हामी अन्त्यतिर नै आइसकेका छौँ र जाँदा जाँदै हाम्रो कार्यक्रमको टाइटल स्पोन्सर रहेको छ Max Hub AI smart board, को स्पोन्सर रहेको छ WI Education Consultancy, Flytech International, supported by Nobel Bank, F Cube Cinema, Tuki Resort, KL Tower, Oasis Creation, Smart Point र मिडिया पार्टनर रहेको छ ओएस नेपाल, अर्थ सरोकार र शानदार मिडिया भन्दै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। Title sponsor Max Hub AI smart board, co sponsor WI Education Consultancy, Flytech International, supported by Nobel Bank, KL Tower, F Cube Cinema, Tuki Resort, Oasis Creation, Smart Point, Shri Yantra Education Foundation School, media partner OS Nepal, Artha Sarokar, Sandar Media.
From doubts to expert guidance to the visa success, WI Education Consultancy has helped thousands of students pursue their dream of foreign education. WI Education Consultancy, Putali Sadak.
यदि तपाईँहरू पनि आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number 1 air hostess institute.
तपाईँहरूको सपनाको सहयात्री, Nepal's number 1 air hostess academy, Flytech International.